ज्वाला छ, यस्ता यस्ता मान्छेहरू होइन, स्काउट खड्का छ, यिनलाई इन्भेस्टिगेसन गर न, यिनलाई समातेर राख न, राख्न पर्ने त्यो सबैभन्दा गतिलो अझ झ्याप्पै ठुलै मासु समाउने भए गिरिबन्धु ओली छ, त्यसलाई लिएर गएर समातेर राख, इन्भेस्टिगेसन यहाँ गर न राज्यको व्यतिथिमा।
होइन, तपाईँहरू आफ्नो मान्छे पक्राउ पर्दा चाहिँ यहाँ विरुद्धमा आउने उहाँहरूलाई पक्राउ गर्न सकिन्छ त यस्तो तरिकाले?
हो, अहिले पक्राउ पर्न पर्ने मान्छे को थियो? सर्वाधिक ठुलो भनेको गिरिबन्धु ओली, अर्थात् उसलाई चिनिँदैन भने अर्को नाम छ उसको, खड्ग प्रसाद गिरी होइन।
उहाँ त आफै प्रधानमन्त्री हुनुहुन्छ।
खड्ग प्रसाद गिरीलाई समाते नि हुन्छ, त्यो समात्यो भने नि गिरिबन्धु ओली आइपुग्छ। टेरामस बस्नेत छ, बालकुमारी काण्डको जयन महाराज ज्वाला छ, योगेश आनन्द भट्टराई छ होइन, दरबार मार्गभित्र देखिहाल्नुभयो आनन्द बतास होइन, योगेश आनन्द भट्टराई छ होइन। त्यो 70 करोडले पुग्दैन, अर्को 1 अरब थप भन्ने हाम्रो हेप्ने बासकोटा छ। अनि त्यस पछाडि गएर तपाईँको सामाजिक सञ्जालमा त्यत्रो आइरहेको ठोक्ने बस्ने छ भक्तपुरतिरको, सबैले कसले चिन्दैन। कोभिडको बेलामा त्यो मास्क साइज जम्मै बेचेको त्यो छ अर्को ओम्नी ढकाल होइन। त्यो मान्छेले जनताले चिनेको छँदैछ, भेटाउन सजिलो छ, टेलिफोन गरे आइहाल्छ। इन्भेस्टिगेसन त्यहाँ गर न, त्यहाँ छ नि। अनि टेरामक्स बस्ने छ सर र झन्डा हल्लाएर वा अख्तियारमा अन्तर्वार्ता दिन गएको मान्छे होइन, चियापान खाएर फर्केर आएको छ। स्काउटको खड्का छ, अहिले ऊर्जामा बुरुङ बुरुङ भरिरहेको छ होइन। यस्ता यस्ता सिंहदरबारभित्रै बसेर समाउन सकिन्छ, किन भक्तपुर गएर दुर्गा प्रसाई ल्याउनु पर्यो? जसले अन्तर्वार्ता दिँदाखेरि बोलेका कुरामा त्यो पनि व्यक्तित्व क्या छैन। मैले त जम्मै व्यक्तित्व कि त ओम्नी ढकाल हेप्ने बासकोटा कसले मलाई पक्रेर के गर्छ?
होइन, भोलि तपाईँ पनि पक्राउ पर्न सक्नुहुन्छ है, नाम तोक्नु भएको छ तपाईँले।
मजाले पक्रि गर्ने के? पक्रिने त मै जस्तालाई त हो नि। अस्ति तपाईँले देख्नुभयो नि, मैले भर्खरै भने सरकार कतिसम्मको अहिलेको कति कति इमान्दार भएछ, कति डरपोक भएछ। थापाकाजीको सरकार कति डरपोक। मौसमविदहरूले अनावश्यक काममा घरबाट बाहिर ननिस्किनु भने पछाडि पानी परन्जेल बाहिर निस्किएन, पहिरो झरन्जेल बाहिर निस्किएन, बाढी पगन्जेल निस्किएन। जब बाढी घट्यो, पहिरो झर्न छोड्यो, अनि त्यो के अरे पानी पर्न छोड्यो। अब बैठक बस्न थालो, कुन ठाउँमा कति भत्किया छ, त्यहाँ कति नाफा हुन्छ, त्यसको बारेमा छलफलमा लाग्यो।
एकदम।
हो, त्यस्तालाई चाहिँ समाउन ल्याऊ
भनेपछि मौसमविदहरूको उहाँले चाहिँ हुबहु।
भने माने उसले मात्र त जनताले मानेन गइहाल्यो 200 ज्यान होइन। हार्दिक श्रद्धाञ्जली, दुःखको कुरा, पीडाको कुरा, तर मलाई थाहा छ यो सरकारले गरेको नियोजित हत्या हो। 200 जना त नियोजित हत्या त हो नि। खोला घर बनाउनु कसले दिए? जनताको छोराको त जहाँ थियो ती बस्यो, राज्यले बनाउनु पर्थ्यो होइन। भिरमा घर बनाउन कसले दियो अनुदान दिदी? काभ्रेमा मेरै गाउँमा 100वटा भन्दा बढी घर पोहोर अनुदान लिएर ऋण बाँकी छ, सहकारीदेखि लिएर घर जहाँबाट आएको बारीको पाटो ऋणमा छ, पाटोसहित घर पनि गयो बाटो मुनि। त्यो ठाउँमा घर बनाउनु दिया कसले?
यो त राज्यले
दिया कसले? राज्यले होइन भने हो। यसलाई समान, यी फटाहरूलाई त्यसलाई समा हो। त्यसका मूल नायकीहरू सबैभन्दा ठुलो त घरले मान्छे त गिरिबन्धु ओली छँदैछ।
होइन, उहाँले नै सरकारको बागडोर सम्हालिराख्नु भएको छ त।
हो, मलाई थाहा छ तपाईँले यो भन्नुहुन्छ भन्ने कुरो मलाई स्पष्ट थाहा छ। भ्रष्टाचारीलाई कारवाही गर भनेर माइती गरेर नारा नलाऊ भन्ने मान्छे मै हो। किनभने कसैलाई झुन्डिएर मर भन्नु र यो सरकारलाई भ्रष्टाचारीलाई कारवाही गर भन्नु एउटै हो भन्छु म। सरकार आफै बालमन्दिर सिंह श्रेष्ठ उप प्रधानमन्त्री, आठाने पौडेल के अरे त्यो अर्थमन्त्री, तेरा के त्यो स्काउट राणा खड्का ऊर्जा मन्त्री होइन, शरणार्थी राणा परराष्ट्र मन्त्री, स्वयं गिरिबन्धु ओली प्रधानमन्त्री, उप प्रधानमन्त्री अहिलेको कार्यवाहक प्रधानमन्त्री के अरे बालमन्दिर सिंह श्रेष्ठ होइन।
एकदम उहाँ त सुतेर बस्नु भएको छ।
यस्ता।
लाग्न त आज मात्रै होइन, हामी तपाईँको म लगभग यसमा लागेको 1.5 वर्ष हो। हामी एकदमै 8 दिनदेखि एकदम दुःखद घडीमा छौँ। यो राष्ट्र बचाउने राष्ट्रदेव भनेर हामीले जसलाई मान्ने गऱ्यौँ, आदरणीय हाम्रो श्रद्धेय अध्यक्ष दुर्गा प्रसाईज्यू, उहाँलाई भएको नभएको लान्छना लाएर, आरोप लाएर हिरासतमा राख्ने काम भएको छ। एकदम हामी दुःखद घडीमा छौँ यतिखेर।
उहाँलाई जुन मुद्दा लागेको छ नि सागरको, उहाँलाई मुद्दा लाग्यो भनेर तपाईँहरूलाई आपत्ति छ कि पक्राउ गरियो भनेर चाहिँ मुख्य रूपमा?
हजुर हजुर, मुद्दा लाग्नु आपत्ति कुरा होइन, सत्य के हो?
त्यसमा चाहिँ हामी आपत्ति छौँ के सुन्नु भएन। अब गल्ती बिना हाम्रो श्रद्धेय अध्यक्षज्यूले बोल्नु भएको त छ होइन, तर किटानी गरेर बोल्नु भएको छैन। उहाँले प्रमाणसहित बोल्नुभयो, तर किटानी फलाना व्यक्ति नै हो भनेर, फलाना दिदी हो, फलाना बहिनी हो, फलाना चेली हो भनेर बोल्नु भएको छैन। त्यस्तो चेलीहरूले चाहिँ उहाँलाई माथि आरोप लाउनु भएको छ। एकदमै ठुलो गल्ती गर्नुभयो। यो केपी ओलीले प्रपञ्च गरेर हाम्रो श्रद्धेय अध्यक्षज्यूमाथि थुन्ने काम गर्नुभयो। आज हेर्नुहोस् त, मैले पटक पटक भन्ने गरेको थिएँ, दुर्गा प्रसाई भनेको उसले छटपटिराखेको जनताहरूको पानी हो भनेको थिएँ। श्रद्धेय अध्यक्षज्यूलाई थुन्दै गर्दाखेरि 4 दिनको दिनमा कत्रो भेलबाढी आयो हेर्नुहोस् त। यो देशको जनधनको कति क्षति भयो। अब जनताले जति अब भेलले जनता क्षति भएको छ, त्यही जनता अब भेल बनेर यो केपी ओलीलाई एक दिन बगाउनेछ।
जसरी यो जुन छ नि मुद्दा दिन प्रतिदिन 2 दिन 4 दिन 3 दिन गर्दै बढिरहेको छ नि, यो तपाईँहरूले चाहिँ अब हिँड्न नगर्ने कस्तो हेर्नु?
म्याम, आजसम्म हामी शान्तिपूर्ण तरिकाले हामीले आवाज उठाइराखेका छौँ। यदि शान्तिपूर्ण आवाजबाट हाम्रो विचारहरू सुनाइ हुँदैन भने हामीले उग्र रूपले पनि उठ्नुपर्ने हुन्छ। किनकि हिजो एमालेको पनि इतिहास हेर्नुहोस्, केपी ओलीले होइन हिजो झापामा घाँटी रेटेर यो देशको शासन सत्तामा आएको। के नागरिक बचाउ महाअभियानले भने केपी ओलीले जस्तै घाँटी रेट्न सिक्नुपर्ने हो? यदि नागरिक बचाउ महाअभियानले घाँटी रेट्न सिक्नु पर्यो भने पहिलो नम्बरमा केपी ओली पर्छ। तपाईँको काङ्ग्रेस हेर्नुहोस्, आज के एमाले र काङ्ग्रेसको मिलेमतमा सरकार छ। हिजो कङ्ग्रेसले आजको दिनमा तपाईँको अरबौँ रुपियाँ प्लेन हाइजेक गरेर लुटेको छ। आज सर्वहारा भुइँभरका मान्छेहरू 10,000 20,000 50,000 पैसा तिर्न नसकेर झुन्डेर मर्नुपर्ने, विष खाएर मर्नुपर्ने। हेर्नुहोस् है, आज कङ्ग्रेसहरू, एमालेहरू, माओवादीहरू कति धनी छ हेर्नुहोस् त। के हामीले पनि कङ्ग्रेसले जस्तै हाइजेक गर्नु पर्यो, लुट्नु पर्यो? यदि नागरिक बचाउ महाअभियानले, नागरिक प्रतिरक्षा बलले लुट्नु पर्यो भने पहिलो नम्बरमा तपाईँको शेरबहादुरको घर लुट्छौँ हामी, र सर्वहारा भुइँभरका मान्छेहरूलाई बाँड्छौँ हामी। आज माओवादी हेर्नुहोस्, 17,000 युवाहरूको तपाईँको घाँटी रेटेर आज सत्तामा छ। हामीले पनि माओवादी जस्तै अत्याधुनिक हतियार चलाउनु पर्ने हो त? गोली बारुद हामीले पड्काउनु पर्ने हो त? यदि त्यो उठाउनु पर्यो भने पहिलो नम्बरमा बाबुराम प्रचण्ड पर्छ। त्यसैले हामी आज शान्तिपूर्ण तरिकाले हाम्रो आवाज सुनाइ भएन भने अब समय आएपछि हामी जस्तो सुकै कदम चाल्न पनि तयार हुने हामी रेडीमा बसिरहेका छौँ। धन्यवाद।
लासको अन्त्येष्टि कर्म गर्नबाट नरोकियोस्। यो देशमा सबै मरिसके, राज्य व्यवस्था मरिसक्यो, पार्टी दलहरू मरिसके, भ्रष्टाचार र तस्करका मालिक र संरक्षक बनिसके। झिनो न्यायालयमा न्याय बाँचेको छ भने दुर्गा प्रसाईलाई यथाशक्य रिहा गरेर मलामी जाने बाटो खुल्ला गरिदिनुहोस्। म न्यायालयलाई यहीँबाट आग्रह र
प्रसाईलाई हिरासतमा राखेपछि तपाईँ विलख बन्धनमा पर्नुभयो होइन?
होइन, ठुलो कुरा होइन। हिजो दुर्गा प्रसाई के भन्दा पहिला हिरासतमा गएको दिनेश भण्डारी हो। यसमा अप्ठ्यारो मान्नै पर्दैन। हामी छुट्यौँ, दुर्गाजी छुट्नुहुन्छ, यसमा पिर मान्नु पर्दैन। त्यो हाम्रै लागि बनाएको। ध्यान मारेर, अर्कालाई लुटेर, इज्जत लुटेर गएका दुर्गा प्रसाई होइन। ठुलो ठुलो छाती बनाएर मर्द भएर म जान्छु भन्दाखेरि इज्जत फ्याँक्नको लागि छानादेखि झरेका हुन्। हाम्रो दुर्गा प्रसाई अहिले पनि मर्द हुन्, भोलि पनि मर्द हुन्, सधैँ पनि मर्द रहन्छन्। हामीले सल्युट गर्छौँ उहाँलाई। हिरासतमा बसेर उहाँ खुसी हुनुहुन्छ। हिरासतभित्र बसेर देशवासीलाई सम्बोधन गर्नुपर्छ। त्यो हेक्का राख्ने दुर्गा प्रसाई।
अब आज पनि फैसला आएन र हिरासतभित्रै दुर्गा प्रसाई रहनुपर्ने अवस्था आयो भने दसैँ आउँदैछ, तपाईँ घर फर्किने कि यही माइती घर मण्डलामा बस्ने?
आफ्नो बाउलाई थुनाएर घरमा दसैँ मनाउन मजा आउँछ र? मान्दैन। यो दसैँ हाम्रो लागि दुर्गा प्रसाई निक्ले दसैँ हो, दुर्गा प्रसाई निक्लेन भने दसैँ होइन मेरो लागि। हाम्रो
खुद आफै गिरिबन्धुको जग्गा खाने गिरिबन्धु ओली जनताको आवाज उठाउने दुर्गा प्रसाईहरूलाई कतिन्जेल थुनेर राख्छस्? राख। यो सरकार बनेको 4 महिना भयो। यो सरकारले एउटा राम्रो काम गरेर देखेको छु मैले, साह्रै राम्रो काम।
यति राम्रो काम गर्यो कि यो भर्खर 3-4 दिन भयो यसले गरेको। बिहिबार मङ्गलबारतिरै मौसमविदहरूले के भन्यो भने यो आउने हप्ता शुक्रबार शनिबार 3 दिन ठुलो पानी पर्छ, के अरे आरी घोप्ने पानी पर्छ, कहीँ नजानु, अनावश्यक कामले घरबाट बाहिर ननिस्किनु, होइन? अनि त्यस पछाडि गएर सुरक्षित ठाउँमा रहनु, जहाँ हुनुहुन्छ ती बस्नुहोस् भनेर भन्यो। यो काम यो सरकारले राम्रोसँग मान्यो। सरकार निस्केन, सरकार मौसमविदहरूले भनेको मानेर बस्यो। जब बाढी घट्यो, जब पहिरो लड्न छोड्यो, जब त्यो पानी पर्न छोड्यो, तब मात्रै बैठक गर्न निस्क्यो, न कि जनता जोगाउन। यो सरकारले गरेको अराएको मानेको, मौसमविदहरूले भनेको मान्यो, यति हो यसको राम्रो काम। यसको नराम्रो काम भन्ने अर्को छ। यसको नराम्रो काम, यसले अब बन्ने भौतिक संरचनाहरूबाट कति नाफा खान पाइन्छ, कति जहाँ बिग्रियो त्यसमा खान पाइन्छ भन्ने हिसाब गर्दै दुर्गा प्रसाई जस्तो व्यक्ति, जो जनताको दुःखमा साथ दिने व्यक्ति, आफ्नो छाक काटेर भने पनि, घाँस काटेर भने पनि जनतालाई सहयोग गर्ने व्यक्तिलाई हिरासतमा राख्यो। यो सरकारले सबैभन्दा गलत अकर्मण्य काम यही गर्यो, त्यो पनि डर र त्रासले भयभीत भएर। यो गिरिबन्धु ओली सरकार, यो थापाकाजी रामेश्वर थापाको सरकार यसरी जनतालाई निरीह छोडेर देशमा बसेर सिंहदरबारमा बसेर सरकार चलाएर देश विदेश घुमेर जनता मरोस् बाँचोस् मतलब छैन, जनता लुटियोस् चुटियोस् मतलब छैन, आफ्नो रकम संरक्षण गर्न निम्ति थप राज्य दोहन कति गर्नुपर्छ भनेर बैठक बसेर खाने सरकार हामीलाई चाहिएन। तिमीहरूका दिन गन्ती सुरु भए। अब धेरै दिन तिमीहरू टिक्ने ठाउँ छैन, किनभने हामीले देखेका छौँ दिनको 300 करोड भन्दा पनि 300 करोड भन्दा बढी भ्रष्टाचार यो देशमा अहिले तपाईँ हामीले तिरेको करबाट गरिरहेका छन्। त्यही कर खानका निम्ति राज्य स्रोतलाई दुरुपयोग गरेर सत्तामा बसिरहेका छन्। एक एक हिसाबहरू हामीलाई थाहा छ। जसरी दुर्गा प्रसाईजीले बताउनु भएको छ, तपाईँ हामीले तिर्दै गरेको करको हिसाब किताब हामी पनि तपाईँहरूलाई देखाउन सक्छौँ, बुझाउन सक्छौँ। र देशमा दिनको 280 करोड रुपियाँ पैसाको खर्च छ, 300 करोड करप्सन हुन्छ, 150 करोड देखाइन्छ र बाँकी रहेको 100 करोड रुपियाँ जतिले विदेशी र सार्वजनिक ऋण उठाएर त्यसमाथि भ्रष्टाचार गरेर खाइन्छ। यो भ्रष्टहरूको सरकार कतिन्जेल गर्छौ गर, कतिन्जेल गर्छौ गर, भ्रष्टाचार गरेको पैसा खानुभन्दा अगाडि तिमीहरूको त्रिकिलो जनताले समाउँछ। त्यो दिन चाँडै आउँदैछ। शिशुपालको 100 गल्ती नपुगन्जेलसम्म मात्र कुरेको हो, 100 पुगेको दिन तिमीहरू नरहे। यो दुर्गा प्रसाई एक हो, त्यो 100 गल्तीहरू मध्येको दुर्गा प्रसाईको पक्राउ एक हो। यस्ता गल्तीहरू जोडिँदै जान्छन्। जुन दिन 100 पुग्छ जनताको सुदर्शन चक्र तिमीहरूका घाँटीमा आइपुग्छ। त्यसको लागि तयार भएर बस। यति भन्दै म तपाईँहरू माझबाट बिदा हुन्छु। हस् त, नमस्कार।